नानी सेवारो, खै बोल्नु भएन त? यो कति कक्षा हो नानी? कक्षा 4 हो।
1 देखि 5 सम्म 78 71 जना टिचरमा, महिलामा एकजना, पुरुषमा एकजना, अनि सबै जम्मा गरी भन्नुपर्ने हो कि परिचर एकजना हुनुहुन्छ महिला नै, अनि बाल केन्द्रको एकजना महिला हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यस्तै शिक्षक एकजना सर हुनुहुन्छ कर्णबहादुर राई, अनि राहत दरबन्दीको म एकजना शान्ता। अन्यमा अब त्यही त मैले बाल केन्द्रमा चाहिँ मनिता आङ्जम्बे, अनि हाम्रो स्कुलको सहयोगी भनौँ न अथवा परिचर उहाँ चाहिँ मुना लाउती। हकमा त्यही हामीले सबै माथिबाट सरकारबाट दिन्छ। यो कार्यालय सञ्चालन भएको पहिले नै होइन, 68-69को के भनौँ मर्मत सम्भारबाट आएको होइन।
हजुर।
अनि परतिर यो पल्लो भवन छ नि रातो, अहिले त्यो दुई कोठे भवन चाहिँ 69-70को आर्थिक वर्षमा आएको होइन, जिल्ला शिक्षा कार्यालयबाटै दिएको।
हजुर। हजुर। हजुर।
अनि त्यहाँदेखि यता परतिर अहिले भर्खर निर्माण भइरहेछ नि त, अथवा मर्मत भइरहेछ नि त, त्यो चाहिँ पहिले सुरुकै हो हाम्रो।
हजुर। हजुर।
पुरानो नहुनुको कारण त पहिला हामीले अब समुदायको सहयोगबाट बाँसको सेन्टी गरेर चलाएका थियौँ होइन।
हजुर।
खामाखुटीदेखि टिन चाहिँ अन्नपूर्ण सामुदायिक वनबाट सहयोग आएको हो।
हजुर।
अनि अरू त्यो जति पनि काट्ने ओसार्ने श्रम जनश्रमदान चाहिँ समुदायले गरेको। र अहिलेको हकमा चाहिँ गएको आर्थिक वर्ष 74-75मा 1 लाख रुपियाँ 1,50,000 जिल्ला शिक्षा कार्यालयले दिएको, अनि 69,000 गाउँपालिकाको अनुदान भनौँ न, के भन्नुपर्छ त्यसलाई मर्मत
ए, गाउँपालिकाबाट कति भन्नुभयो?
69,000।
69,000।
अलिअलि बालबालिकाको लागि छुटिन्थ्यो नि रकम थोर बहुत, त्यति चाहिँ आएको थियो।
हजुर। छात्रवृत्ति।
छात्रवृत्ति भनेको, छात्रवृत्ति पाठ्यपुस्तक भन्ने कुरा त अब त्यो पहिले जब हामीले एक कक्षाको स्वीकृति लियौँ त्यहीँबाट नै आएको हो, अहिलेसम्म आइरहेको छ त्यो चाहिँ होइन।
हजुर। ए।
यहाँ धेरै टाढादेखि आउँछन् नि, तल तल भन्दा यहाँदेखि दक्षिण साइडमा खानीटार, अनि त्यहाँदेखि तलतिर हात्ती छिरुवा, अनि उत्तरे भन्ने पनि ठाउँ छ, चेपचेपबाट विद्यार्थीहरू आउँछन् होइन। धेरै समस्या छ बिचमा, वर्षाको याममा विद्यार्थी आउँदैनन् बाढी खोलाको कारणले पनि एउटा। अनि यताबाट बेलबोटे चुनिया अनि लारुम्बा आधा भाग पर्छ, अनि त्यताबाट आउँछन्।
हजुर।
हाम्रो सेवा क्षेत्र पनि हो, तर बिचमा अब बर्सातको काममा पहिला चाहिँ आउँदैन थियो त्यति विद्यार्थी, किनभने अब विद्यार्थी डोराएर ल्याउने टिचर पनि नभएको कारणले होला। तर अहिले त सर हुनुहुन्छ, कर्णबहादुर सर होइन, अनि अर्को एकजना मुना मिस मुना लाउती हुनुहुन्छ, उहाँहरूको सहयोगबाट अहिले चाहिँ धेरै उताबाट आउँछन्। अहिले हाम्रो ठाउँमा चाहिँ यो स्कुलमा अहिले नआउनु कारण कहाँबाट चाहिँ आउँदैन भन्दाखेरि हाम्रो यो त मजुवाको क्षेत्रबाट अलिकति विद्यार्थी कम छ। कारण किन भन्दाखेरि अब पहिला पढेका नानीहरू विद्यार्थीहरू सबै यहाँबाट गइसके, अनि गए माथि भाल्टातिर हो होइन, कक्षा 5 देखि त उता जाने नै भए। त्यहाँ गएपछि अब आफ्नो गार्जेन आफू गाइड गरेर लाने विद्यार्थी गएपछि मसिनो नानीहरू पनि जाँदो रहेछन्, त्यो कारणले गर्दा त्यताबाट अहिले 2-4 जना मात्रै आउँछन्, 10-12 जना जति मात्रै आउँछ त्यताबाट। अनि हाम्रो खान्टार क्षेत्रबाट अब थोर बहुत आउँछन्, कति 10-12 जना।
केही विद्यार्थी आउँछ। उहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। उहाँ स्वयं यो श्री जयेश्वरी आधारभूत विद्यालयको भवन निर्माणको क्रममा अध्यक्ष स्वयं लागिरहनु भएको छ।
हेरौँ।
अहिलेसम्म स्थानीय सरकार जो छ नि गाउँपालिका भइसकेपछि विकासका योजना अथवा यस्तो भवन मर्मतको लागि भनेर यो भवनलाई पुरा गर्नको लागि भनेर अनुदान आएको छैन?
हजुर हजुर हजुर। प्रष्ट भन्ने हो भने तपाईँको 69,000 तपाईँको दिनुभएको थियो है।
69,000।
हजुर हजुर, 69,000 दिनुभएको थियो। त्यसमा त्यो बजेट र तपाईँको जिल्ला शिक्षा कार्यालयको बजेटले चाहिँ तपाईँको एक कोठे भवन बनाइयो है।
हजुर, यो भनेको अगाडिको।
यो एक कोठे भवन बनियो तपाईँको।
हजुर।
त्योभन्दा यता चाहिँ अहिले खासै त्यस्तो केही पनि जानकारीहरू पाइएको छैन। विद्यालयबाट विद्यालय समितिले गर्नुपर्ने काम होइन, माग गर्ने कुरोहरूमा चाहिँ हामीले प्रोसेस बढाइ नै राखेको जस्तो लाग्छ है।
हजुर, यसमा केही यस्तो दिने भन्ने केही छैन?
अब त्यो अहिले जानकारी चाहिँ छैन है, जानकारी पाएको अवस्था चाहिँ छैन। अब अबको दिनहरूमा आशा छ है, लगभग नबिर्सेला नै भन्ने आशा चाहिँ छन्। अब हेरौँ, उहाँहरूको जिम्मेवारी हो होइन, एउटा जनप्रतिनिधिको हैसियतले पनि उहाँहरूको दायित्व हो आफ्नो टोल टोलमा वाडाभित्र चाहिँ कुन कुन विद्यालय कस्तो स्थिति छ होइन, कुन कुन टोलहरू कति पछाडिको टोलहरू छन् है, त्यहाँ चाहिँ त्यो टोलहरूलाई निकास चाहिएको अवस्थाहरू होला। अब कति अलिकति कम हरेक तरिकाले पनि त्यो कुराहरू तपाईँको वाडासम्म माथि पालिकासम्म चाहिँ नजाला, तरै पनि उहाँहरूले चाहिँ नि जनप्रतिनिधि भएपछि चाहिँ अटोमेटिक हिसाबले पनि बुझ्नु
यो स्कुलमा किराँत भाषा पढाइ हुन्छ कि हुँदैन?
छ।
जस्तै अध्यक्षज्यूले कुरा गर्दै हुनुहुन्छ, यो खानेपानीको पनि सुविधा छैन भन्ने अहिले भर्खर सुनियो, के छ यो खानेपानीको बारेमा चाहिँ?
यो हजुर समस्या छ। अब विशेष गरेर यहाँ खानेपानीको लागि चाहिँ हामीले छर्लङ्ग देखिराख्दाखेरि तपाईँको काम चलाउ चाहिँ यो अहिले यहाँ पानी आइरहेको छ त्यतिखेर पनि, यो पानी चाहिँ उहाँ हाम्रो पूर्णबहादुर दाईले आफ्नै प्राइभेटी जस्तो यहाँ पल्लोपट्टि एउटा।